विराटनगर 14 स्थित एक मदरसामा सहयोगको उद्देश्यले अत्यावश्यक शैक्षिक सरसामग्रीहरू वितरण गरिएको छ। सामाजिक क्षेत्रमा सक्रिय रोयल बिरयानी हाउसका सञ्चालक एवं कोबास कलेज विराटनगरका फाउण्डर मेम्बर समेत रहेका पप्पु अन्सारीद्वारा उक्त शैक्षिक सामग्रीहरू वितरण गरिएको हो।
विराटनगर महानगरपालिका भित्रै वडा नम्बर 14 मा अवस्थित मदरसा रिजबिया मजरी इस्लाम माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको समस्यालाई मध्यनजर गर्दै सामाजिक अभियन्ता पप्पु अन्सारीले 30 वटा बस्ने म्याट, 3 वटा व्हाइट बोर्ड, मार्कर र डस्टर लगायतका आवश्यक शैक्षिक सामग्रीहरू सहयोग गरेका छन्। उनले विराटनगर ट्राफिक चौक दक्षिण हालै सञ्चालनमा ल्याएको बिरयानी हाउसको सञ्चालनबाट आर्जन गरेको मुनाफाले उक्त सहयोग गरेका हुन्। विशेष गरी मुस्लिम समुदायको पाठशालाको रूपमा चिनिने उक्त मदरसामा कक्षा 1 देखि 5 सम्म पठन पाठन हुन्छ, तर यहाँ जम्मा 3 वटा कक्षा कोठाहरू मात्र छन्। मदरसामा कक्षा 1 र 2 मा पढ्ने विद्यार्थीहरू एउटा कक्षामा, त्यस्तै कक्षा 4 र 5 मा पढ्ने विद्यार्थीहरूलाई अर्को कोठामा सँगै बसाएर पठन पाठन गराइन्छ। अपर्याप्त भौतिक संरचना र पूर्वाधारको कमीको कारणले बालबालिका तथा विद्यार्थीहरूको चिसोको समयमा पनि भुइँमै बसेर पढ्न बाध्य छन्। केही दिन पहिले मदरसा भिजिटमा आउँदा चिसो मौसममा विद्यार्थीहरू भुइँमै बसेर पढिरहेको देख्दा माया लागेको र आज आफूले सहयोगार्थ आवश्यक सामग्रीहरू वितरण गरेको सामाजिक अभियन्ता पप्पु अन्सारीले बताए। उनले अहिले पनि यस मदरसामा शौचालय र सुविधा सम्पन्न भौतिक पूर्वाधार नभएको अवस्थामा विद्यार्थीहरूले निकै शास्ति बेहोर्नु परिरहेको जानकारी दिए। उनले उक्त मदरसालाई व्यवस्थित गर्न महानगरपालिकाले विशेष ध्यान दिनुपर्ने उल्लेख गरे।
म सर्वप्रथम त एजुकेसन लाइनमा कोबास कलेज एज अ फाउन्डर पनि हो र त्यसपछि भर्खरै विराटनगरमा एउटा बिरयानी हाउस खोलेको हो होइन, हामीले साथीभाइ मिलेर, अनि त्यसैको सहयोगबाट चाहिँ हामीले यहाँ के गर्दैछौँ। समाज क्षेत्रमा सुरुदेखि नै इच्छा थियो र अहिलेसम्म सक्रिय नै छु। मेन त म यहाँ सर्वप्रथम यसो भिजिट गर्न आएको थिएँ, हेर्न आएको थिएँ। त हेर्दैछु विद्यार्थीहरू एउटा माटोमा चिटाइ ओछ्याएर चाहिँ पढिरहेछ, तातो चिसो पुरै लागिरहेछ, बिरामी हुनसक्छ भनेर चाहिँ सर्वप्रथम मैले यहाँ म्याट दिएँ, अनि त्यसपछि बोर्ड दिएँ पढ्नको सजिलो होस् भनेर। त्यसपछि अर्को समस्या के देखिरहेछ भने त 15 वर्षको बालबालिकाहरू यहाँ पढिरहेछ, शौचालय।
2058 सालमा स्थापना भई विक्रम सम्वत 2064 सालमा जिल्ला शिक्षा कार्यालयबाट कक्षा 5 सम्म विद्यालय चलाउन अनुमति पाएको उक्त मदरसामा हाल जम्मा 60 जना विद्यार्थी र ध्यानाध्यापक सहित जम्मा 4 जना शिक्षक शिक्षिकाहरू अध्ययन अध्यापन गर्दै गराउँदै आएका छन्। तर इँटा र बालुवाले मात्र बनेको उक्त 3 कोठा भवन र अपर्याप्त भौतिक संरचनाले विद्यालय सञ्चालनमा धौधौ परिरहेको छ। सम्बन्धित विषयमा बोल्दै उक्त मदरसाका प्रधानाध्यापक मोहम्मद हसिमले 5 वर्षदेखि 14 वर्ष उमेर समूहका बालबालिकाहरू अध्ययनरत यस मदरसामा अहिले तत्कालै एउटै सर्वसुलभ शौचालय अति नै आवश्यक रहेको बताउनुभयो। भौतिक पूर्वाधारको विषय जोड्दै उहाँले जम्मा 3 वटा कोठामा कक्षा 5 सम्म पठन पाठन गराउनु पर्ने बाध्यता रहेको उल्लेख गर्नुभयो। थप कक्षा कोठा र भवन विस्तारको लागि पनि पर्याप्त बजेट तथा जग्गाको आवश्यकता पर्ने प्रधानाध्यापक हसिमको भनाइ छ।
यो हाम्रो 2058 सालदेखि छ र हामीले अनुमति प्राप्त गर्यो 2065 सालमा, 64मा भन्ने अनुमति प्राप्त भयो। धेरै परिवर्तन भयो। पहिला हामीले एउटा के अरे त्यो भन्नु नै एउटा मतलब अरूको जग्गामा मदरसा थियो। अहिले चाहिँ हामीले आफ्नो जग्गा पनि बनाए, 10-15 धुर जति जग्गा बनाएको छु। यो हामीहरूको आफ्नै सामूहिक लगानीबाट बनेको छ र यही हाल हामीलाई आगामी साल 2074मा हामीलाई एउटा भवन चाहिँ सरकारले उपलब्ध गराइदिनु भयो।
15 धुर जग्गामा अवस्थित रहेको उक्त मदरसामा अध्यापन गराउँदै आएका शिक्षक शिक्षिकाहरूले पनि विगत लामो समयदेखि तलब र विद्यालय सञ्चालनका निम्ति न्यूनतम खर्च समेत पाउन सकेका छैनन्। विराटनगर महानगरपालिकाबाट मात्र 6 किलोमिटरको दूरीमा रहेको उक्त मदरसातर्फ स्थानीय निकाय र सरोकारवालाहरूको खासै ध्यानाकर्षण हुन सकेको छैन। सोही मदरसाको कक्षा 5 मा अध्ययनरत छात्र मोहम्मद मुमताजले विद्यालयमा धेरै समस्या रहेको उल्लेख गरे। उनले कक्षा 4 र 5 लाई एउटै कोठामा राखेर पढाउँदा आफूले केही नबुझ्ने र यसबाट पठन पाठन समेत प्रभावित हुने गरेको गुनासो गरे।
5 क्लासमा सानोदेखि 5सम्म पढ्दैछु। चिसो तिसो आउँदाखेरि तल बसेर पढ्छु। ब्रिन्चको व्यवस्था छैन। टोयलेट गएपछि खोला दिशामा गर्नुपर्छ। अझै धेरै चिजको अवस्था छ। एउटा टोयलेट छ, चिसो आउँदाखेरि तल बसेर पढ्नुपर्छ। 4 क्लास 5 क्लास मिलाएर बसाउनुपर्छ, त्योमा पनि डिस्टर्ब हुन्छ।
सरकारले शिक्षामा करोडौं रुपियाँ बराबरको लगानी गरिरहेको छ। वर्षेनी शिक्षा क्षेत्रको सुधार गर्ने उद्देश्यले विभिन्न कार्यक्रम र योजनाहरू अघि सार्ने पनि गरिएको छ। तर ग्रामीण भेगको विद्यालयहरूको अवस्था यसरी नै नाजुक बन्दै गएको छ। सरकारले पनि सामुदायिक विद्यालयहरूको रेखदेख र नियमन नियन्त्रणको सम्पूर्ण जिम्मेवारी स्थानीय निकाय अन्तर्गत महानगरपालिकालाई दिएको हुँदा यसतर्फ विराटनगर महानगरपालिकाको यथाशीघ्र ध्यान जानु पनि अति नै आवश्यक देखिन्छ। सधैँ समाजसेवीहरूको सहयोगबाट मात्र विद्यालयको स्तरोन्नति सम्भव छैन। एरिना टेलिभिजनका लागि विराटनगर महानगरपालिकाबाट शिवम मिश्रले तयार पारेको एक रिपोर्ट।